ममता काफ्लेको वेयरअबाउट सम्बन्धमा यस अगाडि नै धेरै कुरा जानकारी पहिल्यै आइसक्ने थियो, यदि नरेशले सपोर्ट गरिदिएको थियो भने। उसले जब सूचना लुकाउन थाल्यो त्यस पछाडि नै यो केसमा धेरैभन्दा धेरै ढिलाइ भएको हो र ममता कहाँ छिन्, के छिन्, के भएको हो भन्ने कुरामा कन्फ्युज हुँदै गएको हो। अहिले सच्चीको साथमा भूमिका सत्याल बहिनीले अमेरिका बाहिरबाट कुराकानी गर्नुभएको छ र त्यो कुरामा धेरै तथ्य कुराहरू आएका छन्। दुईजना साथी ममताको प्रिय साथी भएको नाताले भूमिकाले त्यहाँ चाहिँ बताएका कुराहरू कतिपय महत्त्वपूर्ण कुराहरू पनि छन्। जब मैले अगस्तको 6 तारिकदेखि यो कुरालाई हाइलाइट गर्दै पोस्टहरू गर्न थालेको थिएँ ममताको न्यायको सम्बन्धमा, ममताको खोजीको सम्बन्धमा, त्यस पछाडि 8 तारिकको बिहान भूमिका बहिनीले मलाई कन्ट्याक्ट गर्नुभएको थियो र त्यस पछाडि लगातार हाम्रो पटक पटक कुराकानी भयो र भूमिकासँग जति पनि सूचनाहरू थिए उनले आज सच्चीको साथमा जति भनेकी छिन् ती सबै कुराहरू हामीले चाहिँ इमेलको मार्फतबाट डिटेक्टिभलाई पुर्याएका थियौँ त्यसै बेला। र ममताको सम्बन्धमा त्यत्रो सूचनाहरू त्यहाँ दिँदाखेरि पनि पुलिसले मलाई कन्ट्याक्ट गरेन दाइ भनेर भूमिकाले मलाई भन्नु पनि भएको थियो र मैले चाहिँ उता डिटेक्टिभसँग त्यो कुरा चाहिँ उहाँबाट आएको सूचनाहरूको अक्नोलेजमेन्ट अथवा पाइयो पाइएन भन्ने कुराको पनि मैले मेसेज छोडेर राखेको थिएँ। एनिवे, यी सबै कुराहरू चाहिँ एक किसिमले भन्ने हो भनेदेखि प्रहरी समक्ष पहिल्यै पुगिसकेका कुराहरू चाहिँ हुन्। तर पनि पब्लिकमा सचिवजीले भन्नुभयो जस्तो जति कन्फ्युजहरू भइरहेको थियो त्यो कन्फ्युजलाई चिर्नको लागि स्वयं ममताको साथीले नै बोलिसकेपछि त प्रष्ट भयो नि त। अब यहाँनिर जस्तो भूमिकालाई नरेशले कति ढाँटेको रहेछ भनेदेखि ममतालाई अन्तिमचोटि कहाँ देखेको भनेर पुलिसले मलाई बताएको छैन भनेर चाहिँ उसले मेसेजमा बताइराखेको कुरा भूमिकाले मलाई पनि बताएको थिइन् र त्यहाँ मेसेजमै नरेशले भूमिकालाई पठाएको भोइस रेकर्ड मेसेजै चाहिँ भूमिकाले मलाई दिएको छिन् त्यहाँनिर, यहीँनिर तपाईँहरू हेर्दै हुनुहुन्छ होइन। र त्यसरी मान्छे पछिलाई उसले ढाँटेको कारणले गर्दाखेरि केस चाहिँ धेरै ढिलो भयो। तर पनि यस हिसाबले भन्ने हो भने त हामीले चाहिँ 6 तारिकदेखि यो कुरालाई हाइलाइट गरेर पोस्टिङ गर्न थाल्नु चाहिँ धन्न यो गर्न सुरु गरिएछ भन्ने अवस्था चाहिँ अहिले आएर मलाई पनि महसुस हुन्छ। किनभनेदेखि यति ढिलो गर्न खोजेको अथवा यति सूचनाहरू लुकाउन, चारतिर गायब गर्न, मान्छेहरूलाई हरेकलाई कन्फ्युज गर्न जसरी खोजिएको थियो त्यो कुराको चाहिँ पर्दाफास 6 तारिकदेखि हुन सुरु गरेको हो। 5 तारिकदेखि कन्ट्याक्ट गर्दाखेरि चाहिँ मेरो व्यक्तिगत विषयमा सूचनाहरू बाहिर नलगिदिनु भनिसकेपछि हामीले चाहिँ 6 तारिकदेखि पोस्टिङ सुरु गरियो र प्रहरीलाई त्यही अनुसारले कोअर्डिनेट गर्न सुरु गरियो र प्रहरीले बल्ल तल्ल 8 तारिकमा आएर चाहिँ ममता हराएको सूचना निकालेको थियो। त्यस कारणले गर्दाखेरि डोमेस्टिक भाइलेन्सको कुराहरूलाई प्रुभ गर्नको लागि र ममतालाई दिइरहेका विभिन्न यातनाका कुराहरू अथवा चाहिँ एउटा त्यहाँ डिस्क्रिमिनेसन गरिएका कुराहरू, यी धेरै पक्षलाई चाहिँ अहिले भूमिकाको कुराहरूबाट, तर्कहरूबाट चाहिँ प्रहरीलाई थप केही न केही प्रमाणहरू मिलेको छ र यी कुराहरू प्रमाणको रूपमा भने इमेलको मार्फतबाट 8 तारिकमै हामीले चाहिँ पठाइसकेका कुराहरू पनि हुन्। ममता काफ्लेको वेयरअबाउट सम्बन्धमा यस अगाडि नै धेरै कुरा जानकारी पहिल्यै आइसक्ने थियो, यदि नरेशले सपोर्ट गरिदिएको थियो भने। उसले जब सूचना लुकाउन थाल्यो त्यस पछाडि नै यो केसमा धेरैभन्दा धेरै ढिलाइ भएको हो र ममता कहाँ छिन्, के छिन्, के भएको हो भन्ने कुरामा कन्फ्युज हुँदै गएको हो। अहिले सच्चीको साथमा भूमिका सत्याल बहिनीले अमेरिका बाहिरबाट कुराकानी गर्नुभएको छ र त्यो कुरामा धेरै तथ्य कुराहरू आएका छन्। दुईजना साथी ममताको प्रिय साथी भएको नाताले भूमिकाले त्यहाँ चाहिँ बताएका कुराहरू कतिपय महत्त्वपूर्ण कुराहरू पनि छन्। जब मैले अगस्तको 6 तारिकदेखि यो कुरालाई हाइलाइट गर्दै पोस्टहरू गर्न थालेको थिएँ।
ममताको न्यायको सम्बन्धमा, ममताको खोजीको सम्बन्धमा। त्यस पछाडि 8 तारिकको बिहान भूमिका बहिनीले मलाई कन्ट्याक्ट गर्नुभएको थियो र त्यस पछाडि लगातार हाम्रो पटक पटक कुराकानी भयो र भूमिकासँग जति पनि सूचनाहरू थिए, उनले आज सच्चीको साथमा जति भनेकी छिन् ती सबै कुराहरू हामीले चाहिँ इमेलको मार्फतबाट डिटेक्टिभलाई पुर्याएका थियौँ त्यसै बेला। र ममताको सम्बन्धमा त्यत्रो सूचनाहरू त्यहाँ दिँदाखेरि पनि पुलिसले मलाई कन्ट्याक्ट गरेन दाइ भनेर भूमिकाले मलाई भन्नु पनि भएको थियो र मैले चाहिँ उता डिटेक्टिभसँग त्यो कुरा चाहिँ उहाँबाट आएको सूचनाहरूको अक्नोलेजमेन्ट अथवा पाइयो पाइएन भन्ने कुराको पनि मैले मेसेज छोडेर राखेको थिएँ। एनिवे, यी सबै कुराहरू चाहिँ एक किसिमले भन्ने हो भनेदेखि प्रहरी समक्ष पहिल्यै पुगिसकेका कुराहरू चाहिँ हुन्। तर पनि पब्लिकमा सचिवजीले भन्नुभयो जस्तो जति कन्फ्युजहरू भइरहेको थियो, त्यो कन्फ्युजलाई चिर्नको लागि स्वयं ममताको साथीले नै बोलिसकेपछि त प्रष्ट भयो नि त। अब यहाँनिर जस्तो भूमिकालाई नरेशले कति ढाँटेको रहेछ भनेदेखि ममतालाई अन्तिमचोटि कहाँ देखेको भनेर पुलिसले मलाई बताएको छैन भनेर चाहिँ उसले मेसेजमा बताइराखेको कुरा भूमिकाले मलाई पनि बताएको थिइन् र त्यहाँ मेसेजमै नरेशले भूमिकालाई पठाएको भोइस रेकर्ड मेसेजै चाहिँ भूमिकाले मलाई दिएको छिन् त्यहाँनिर, यहीँनिर तपाईँहरू हेर्दै हुनुहुन्छ होइन। र त्यसरी मान्छे पछिलाई उसले ढाँटेको कारणले गर्दाखेरि केस चाहिँ धेरै ढिलो भयो। तर पनि यस हिसाबले भन्ने हो भने त हामीले चाहिँ 6 तारिकदेखि यो कुरालाई हाइलाइट गरेर पोस्टिङ गर्न थाल्नु चाहिँ धन्न यो गर्न सुरु गरिएछ भन्ने अवस्था चाहिँ अहिले आएर मलाई पनि महसुस हुन्छ। किनभनेदेखि यति ढिलो गर्न खोजेको अथवा यति सूचनाहरू लुकाउन, चारतिर गायब गर्न, मान्छेहरूलाई हरेकलाई कन्फ्युज गर्न जसरी खोजिएको थियो, त्यो कुराको चाहिँ पर्दाफास 6 तारिकदेखि हुन सुरु गरेको हो। 5 तारिकदेखि कन्ट्याक्ट गर्दाखेरि चाहिँ मेरो व्यक्तिगत विषयमा सूचनाहरू बाहिर नलगिदिनु भनिसकेपछि हामीले चाहिँ 6 तारिकदेखि पोस्टिङ सुरु गरियो र प्रहरीलाई त्यही अनुसारले कोअर्डिनेट गर्न सुरु गरियो र प्रहरीले बल्ल तल्ल 8 तारिकमा आएर चाहिँ ममता हराएको सूचना निकालेको थियो। त्यस कारणले गर्दाखेरि डोमेस्टिक भाइलेन्सको कुराहरूलाई प्रुभ गर्नको लागि र ममतालाई दिइरहेका विभिन्न यातनाका कुराहरू अथवा चाहिँ एउटा त्यहाँ डिस्क्रिमिनेसन गरिएका कुराहरू, यी धेरै पक्षलाई चाहिँ अहिले भूमिकाको कुराहरूबाट, तर्कहरूबाट चाहिँ प्रहरीलाई थप केही न केही प्रमाणहरू मिलेको छ र यी कुराहरू प्रमाणको रूपमा भने इमेलको मार्फतबाट 8 तारिकमै हामीले चाहिँ पठाइसकेका कुराहरू पनि हुन्।